गरेको डाटा जानु पर्यो। उनीहरूले पनि के गर्छ भन्दाखेरि त्यो डाटाहरूलाई पूर्ण रूपमा लिँदैन क्या, पूर्ण रूपमा लिँदैन नि। त्यसले पनि बिचरा खाएको हुन्छ, मेयरले पनि ल नि त पास पास गरेर गरिदिया हुन्छ। त्यस्तै प्रवृत्तिहरू छन् जसले गर्दा हामी पछि परिरहेको। ल, मैले अलिकति गफ गाफ दिइहालेँ। ल, तपाईँहरूले चाहिँ राष्ट्रिय गौरवको आयोजना सम्बन्धीका च्याप्टरबाट कुनै क्वेसनहरू छ भने त्यस्तो सोध्नुहोस्। नभए मैले तपाईँहरूलाई आज चाहिँ एकाइ-३ को पाठ 1बाट, एकाइ-३ को पाठ 1बाट हाम्रा राष्ट्रिय सम्पदा दुई तिनवटा च्याप्टरमा मात्रै यसबाट हेर्छु, धेरै छन् यसमा, दुई तिनवटा मात्रै हेरिदिन्छु, इम्पोर्टेन्ट पढाउने पर्नेहरू। अरूहरू चाहिँ तपाईँहरू आफू पनि हेर्नुहोस्। लोकगीत, लोक बाजा, यी कुराहरू त म थोरै पढाउँछु तपाईँहरूलाई। यी कुराहरू तपाईँहरू आफ्नो बुकमा पनि छ दिएको, कसको के छ कस्तो छ। तर बरु त्यसमा भएको प्रथाहरू छन्, त्यसपछि तपाईँको के भन्छ राष्ट्रिय दिवसका कुराहरू गरेका छन्, अन्तर्राष्ट्रिय व्यक्तित्वको कुराहरू गरेका छन्, ती कुराहरूलाई चाहिँ म हेरिदिन्छु, मजाले हेरिदिन्छु। त्यसमा चाहिँ तपाईँहरू निश्चिन्त भएर बस्नु, त्यो चाहिँ मैले हेरिदिने हो। अरू बाँकी कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्छ। ल, केही छ सोध्नुपर्ने त्यस्तोमा? न म अगाडि क्लास बढाइहाल्छु। छ भने सोध्नु है, कसैलाई त्यस्तो लाग्छ भने, त्यो च्याप्टरमा छुट्या छ भने। आज मैले तपाईँहरूलाई विशेष त्यस्तो छ भने म टाइम लिएर बरु फिडब्याक, त्यसमा क्वेसन एन्सर कसरी पिडिएफ गरेर, ल सर त्यसमा केही क्वेसन सोध्नु पर्ने छ भने भन्नु होला, त्यसको म क्वेसनको एन्सर दिने कोसिस गर्छु। म त फेरि मलाई पनि भगवान्ले तथास्तु गरेर पठाइदिएको होइन कि तपाईँको A to Z question solve गर्न सक्छु भन्न सक्छु, तर जति आफ्नो बेस्ट सक्छु तपाईँहरूलाई भनिदिन कोसिस गर्छु। ल, कसैलाई क्वेसन छ भने भन्नुहोस् है, भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, नडराइकन। सङ्ख्या त 14 जना मात्रै देखाइरहेको छ, किन हौ निन्द्रा लाएर सुत्यो क्या हो? धेरैजना जोइन हुनुभएको रहेन रहेछ। सोसल पढ्नै अल्छी लाग्छ भने तपाईँहरू, सोसल पढ्नै अल्छी लाग्छ भने तपाईँहरू जोइन नगर्नु भएको जस्तो लाग्छ मलाई। होइन, अल्छी मान्नु हुँदैन, सोसल भन्ने सब्जेक्ट हो, यसलाई जति बुझेर पढ्नुहुन्छ त्यति मजा लाग्छ, त्यति रसिलो पोसिलो जस्तो अनुभव हुन्छ, नभए त गाह्रो हुन्छ। गाह्रो मान्नुभयो भने त गाह्रै हुन्छ। सोसलमा प्रायः तपाईँहरू विचार गर्नु होला, ए प्लस कसैले हाल्नु सक्दैन है, पुगिरहेको हुँदैन, मार्कै पुगिरहेको हुँदैन, धेरै काट्छ। त्यही भएर मजाले बुझेर लेख्नुहोस् र जुन प्याटर्नमा दिएको मैले त्यो प्याटर्नमा रहेर तपाईँहरू लेखिदिनुहोस्। ए प्लस आउने ग्यारेन्टी दिन्छु म, 100% ग्यारेन्टी दिन्छु। त्यो चाहिँ याद राख्नु होला, प्याटर्नमा लेख्नु होला, जुन शैली दिएको छु मैले त्यो शैली एप्लाई गर्न जानु होला, 100% तपाईँहरूको ए प्लस आउँछ भने चाहिँ ढुक्क भएर बस्नु। के छ हाम्रोतिर आज नेटको प्रब्लम छ क्या हो? भिडियो अर्कैको अर्कै गर्छ। के छ त विद्यार्थी भाइ बहिनीहरू, केही सोध्नु पर्ने छ केही? नभए त म यहाँ सुरु गरिहाल्छु।
सुरु गर्नु सर।
भोलि पर्सि फेरि चान्सै दिएन, सोध्नै पाएन सर भन्ने कुराहरू आयो भने फेरि गाह्रो हुन्छ नि त। त्यही भएर मैले अब आज चाहिँ हाम्रो राष्ट्रिय होइन, हाम्रो राष्ट्रिय सम्पदाहरूका बारेमा कुरा गर्छौँ, चर्चा गर्छौँ। यसका बारेमा पूर्ण रूपमा चाहिँ हामीले जानकारी लिन्छौँ, जान्छौँ। यो सम्पदा भन्ने कुरा के हो, कहाँबाट आयो, कस्तो सम्पदाहरू हुन्छन्, यसका क्याटेगोराइजहरू कति छन्, ती कुराहरू हुन्छन्। ती कुराहरूले चाहिँ गर्दाखेरि अलिकति हामीलाई नरमाइलो लाग्न सक्छ र सम्पदाहरूको पनि क्याटेगोराइजहरू छुट्याएको छ, त्यो क्याटेगोराइजहरूलाई पूर्ण रूपमा हामीले जान्न खोज्छौँ है त। ल, मैले अलिकति सुरु गरिहालेँ तपाईँहरूलाई राष्ट्रिय सम्पदा सम्बन्धीको परिचयहरूबाट। हेर्नु, राष्ट्रिय सम्पदा सम्पत्ति। अब राष्ट्रिय सम्पदा भन्नु बित्तिकै के बुझिन्छ भन्दाखेरि हाम्रो तिनवटा क्याटेगोराइजमा चाहिँ हाम्रो सम्पदाहरूलाई डिभाइडेड गरिएको हुन्छन्, जसलाई कहिलेकाहीँ ऐतिहासिक र एउटालाई र धार्मिक पनि भन्न सक्छ है। ऐतिहासिक र धार्मिक भनेको एउटै हो, कसैको बुकमा ऐतिहासिक लेख्न सक्छ वा धार्मिक लेख्न सक्छ, त्यो कुरा चाहिँ केलाउन सक्नुपर्ने हुन्छ। बुकमा अब डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ, अनि भोलि पर्सि तपाईँहरूले त्यो पनि छुट्याउन भएन भने गाह्रो हुन्छ। तर गभर्मेन्टको बुकमा चाहिँ ऐतिहासिक लेखिदिएको छ, जसलाई धार्मिक भित्र पर्छ। त्यो तिन क्याटेगोराइजमा हुन्छन्, जसलाई हामीले मूर्त र अमूर्तको रूपमा पनि लिन सक्छौँ। मूर्त र अमूर्त तपाईँहरूलाई थाहा छ?
हजुर गुरु।
मूर्त भनेको चाहिँ कस्तो, अमूर्त भनेको कस्तो त?
मूर्त भनेको भौतिक सम्पदा जसलाई हामी देख्न सक्छौँ।
अमूर्त भनेको अभौतिक सम्पदा जसलाई हामीले देख्न सक्दैनौँ, महसुस गर्न सक्छौँ।
गुड, एक्सिलेन्ट एन्सर है। हो, त्यही हो, 100%। जस्तै कि हामीले माटो, वन जङ्गल हामी प्रत्यक्ष रूपमा, सूर्य प्रत्यक्ष रूपमा देखाएर हामीले गराउँछौँ भने त्यो हाम्रो मूर्त भइहाल्यो। त्यसकै रूपमा जस्तै हाम्रो कि ग्लोब ल्याएर देखायो, त्यसका लागि डेमो ल्याएर देखायो, त्यसको पिक्चर बनाएर देखायो भने त्यो चाहिँ हाम्रो अमूर्त भयो। एकदम भेरी गुड, धेरै जान्नु भएको रहेछ, राम्रो कुरा हो। ल, अब हाम्रो सम्पदा भन्ने बित्तिकै के बुझ्यौ त? सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक रूपमा खडा गरिएका, संरचना तयार पारिएका जति पनि कुराहरू छन् त्यसलाई हामी के भन्छौँ त? सम्पदा भन्छौँ। तर राष्ट्रिय सम्पदा चाहिँ कसलाई भन्छौँ भन्दाखेरि राष्ट्रभित्र भएका चिजबिजहरू, ऐतिहासिक मठ मन्दिरहरू, खोला नालाहरू, ताल तलैयाहरू, हिमालहरू, झरनाहरू, पाटी पौवाहरू, ठुला ठुला मन्दिरहरू, दरबारहरू, यी सबै कुरा के हुन् त? राष्ट्रका सम्पत्ति हुन्, राष्ट्रका सम्पदा हुन्, जसलाई हामीले राष्ट्रिय सम्पदाको रूपमा लिन सक्छौँ, जुन राष्ट्रभित्र भएको। अब सम्पदा त जुनसुकै राष्ट्रमा पनि हुन सक्छ, जुनसुकै मुलुकमा पनि हुन सक्छ, त्यसलाई हामी सम्पदा मात्र भन्छौँ, राष्ट्रिय सम्पदा भन्न मिल्दैन। आफ्नो मुलुकभित्र, आफ्नो क्षेत्रभित्र, आफ्नै राष्ट्रियभित्र जति पनि भएका सम्पदाहरू छन् ती सम्पदाहरूलाई चाहिँ हामीले राष्ट्रिय सम्पदाको रूपमा लिन सक्छौँ। र सम्पदा भन्नु बित्तिकै तपाईँहरूले तीनवटा क्याटेगोराइजमा रहेर भन्न सक्नुहुन्छन्, यो धार्मिक, सांस्कृतिक र प्राकृतिक। अब प्राकृतिक रूपमा भएका सम्पदाहरूलाई चाहिँ हामी प्राकृतिक सम्पदा भन्छौँ, सांस्कृतिक रूपमा भएका सम्पदाहरूलाई हामीले सांस्कृतिक सम्पदा भन्छौँ र धार्मिक र ऐतिहासिक रूपमा भएका सम्पदाहरूलाई चाहिँ हामीले चाहिँ ऐतिहासिक वा धार्मिक सम्पदा भन्छौँ। जस्तै कि अब मैले प्राकृतिक सम्पदाको बारेमा भने, अब हाम्रो ठुला ठुला, जस्तै हाम्रो ठुला ठुला इमारतहरू, जस्तै अब हामीले के बुझ्न सक्छौँ, जस्तै कि हाम्रो माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट हाम्रो भनेको सगरमाथा, सगरमाथा राष्ट्रिय निकुञ्ज हाम्रो राष्ट्रिय सम्पदाको बिचमा पर्छ, सगरमाथा हाम्रो राष्ट्रिय सम्पदाको बिचमा परेको हो। चितवन राष्ट्रिय निकुञ्ज परिहाल्यो, यीहरू हाम्रो प्राकृतिक then हुन्। कतिपय तालहरू, फेवा तालहरू भए, तिलिचा तालहरू भए, यी सबै हाम्रो राष्ट्रिय सम्पदाको बिचमा पर्छन्, तर अन्तर्राष्ट्रिय सम्पदाको बिचमा होइन। युनेस्कोले प्रमाणित गरेको हाम्रो कमै मात्रामा छ, 10वटा सम्पदाहरूलाई मात्रै राखेको छ। त्यो को कुन हो त्यो म तपाईँहरूलाई पछि भन्छु। आज हामीले चर्चा सम्बन्धी र विस्तृत जानकारी परिचय सम्बन्धी मात्रै राखेको, म लेखाइदिन्छु। राष्ट्रिय सम्पदा र अन्तर्राष्ट्रिय सम्पदा सम्बन्धीको सूचीमा सूचीकृत सम्पदाहरू के के हुन् त्योहरू पनि हामीले। अब धार्मिक सम्बन्धीका कुराहरूमा मठ मन्दिरहरूका कुराहरू भए, जस्तै पशुपतिनाथ क्षेत्र भइहाल्यो होइन, विकास क्षेत्र, त्यसपछि लुम्बिनी भइहाल्यो, जानकी मन्दिरहरू भइहाल्यो होइन, त्यसपछि हाम्रो पाथिभरा मन्दिर विकास क्षेत्र भइहाल्यो, त्यसपछि हाम्रो धर्म भइहाल्यो, संस्कृति भइहाल्यो, परम्परा भइहाल्यो, हाम्रो पोसाक भयो, हेर्नुहोस् है, हाम्रो लोक बाजा, लोकगीत, यिनीहरू सबै के त संस्कृतिभित्र पर्यो, सरी धार्मिकभित्र चाहिँ यिनीहरू पर्यो। पर्व जस्तै भाषा, संस्कृति, यिनीहरू। अब संस्कृतिभित्र चाहिँ के त भाषा, शैली, बाजा, नाच गान, उसको रहन सहन, लगाइ खुवाइ, पोसाक सम्बन्धीका कुराहरू संस्कृतिभित्र रहे। यी कुराहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्यो भने यो संस्कृति सम्पदाहरूलाई तिन चारवटा क्याटेगोराइजमा, तीनवटा क्याटेगोराइजमा विशेष गरेर छुट्याइन्छन्। यसका विभिन्न आफ्नै मौलिकता हुन्छन्, आफ्नै विशेषता बोकेर यिनीहरू हिँडेका हुन्छन्। ती कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर हेर्नुपर्ने हुन्छ। ल ठिकै छ, मैले अब यतिसम्म तपाईँहरूलाई भने। अब मैले अलिकति यहाँ लेखाएँ, परिचय सम्बन्धीको कुरा छ। अब हामीले भनेको सम्पदा भन्ने चाहिँ कसलाई बुझिन्छ है। सानो सानो क्लिपहरू म देखाउँछु, सानो सानो वर्डहरू, आज अलिकति लामो लामो जाँदैन। हामीले पहिले सम्पदा भन्ने यहाँ लेख्नु, सम्पदा, सम्पदा, सम्पदा। हेर्नुहोस् है, सम्पदा चाहिँ कसलाई भन्छ त? हेर्नुहोस् है, सम्पदा मात्रै, सम्पदा भनेको चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, प्राकृतिक, ऐतिहासिक, प्राकृतिक, ऐतिहासिक, प्राकृतिक, ऐतिहासिक तथा सांस्कृतिक सम्पत्तिलाई सांस्कृतिक सम्पत्तिलाई के भन्छ भन्दाखेरि सम्पदा भन्छ। सम्पदा भनिन्छ। हेर्नुहोस् है, प्राकृतिक, ऐतिहासिक तथा सांस्कृतिक सम्पत्तिलाई चाहिँ के भन्छ अरे? सम्पदा भनिन्छन्। यस्ता सम्पदाहरू जुनसुकै राष्ट्रमा छ जसले उसलाई राष्ट्रको गौरव गराउँछ, राष्ट्रलाई सुपरिचित बनाउँछन्, राष्ट्रको एउटा अलौकिक रूपमा स्थापित भएको हुन्छ, त्यसलाई हामी चाहिँ राष्ट्रिय सम्पदाको रूपमा लिन सक्छौँ। हुन त यही कुरा हो, तर राष्ट्रभित्र रहेका, गाउँभित्र रहेका, अब गाउँको सम्पदा भनेपछि भए गाउँको सम्पदा, समाजका सम्पदा, नगरपालिकाको सम्पदा, सम्पत्ति भने जस्तै त्यो सम्पत्तिहरू जुन हुन्छ नि त्यसलाई भन्छ। तर राष्ट्रियकै जुन छ भने त्यसलाई चाहिँ राष्ट्रिय सम्पदा भन्छ। त्योभन्दा फर्स्टमा हामीले सम्पदा बुझ्नु जरुरी हो। ल, अब सम्पदाहरूको बारेमा हामीले अलिकति बुझ्दै जाने क्रममा हो भन्दाखेरि अब हाम्रो संस्कृति भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ बुझौँ। संस्कृति, संस्कृति र संस्कृतिमा फरक छ है। संस्कृति भनेको चाहिँ के हो भन्दाखेरि मानव जातिले, हेर्नुहोस् है, संस्कृति भनेको मानव जातिले आफ्नो मानव जातिले आफ्नो मानव जातिले आफ्नो के गर्छ त भन्दाखेरि ज्ञान, सिप र क्षमताको, आफ्नो ज्ञान, सिप र क्षमताको, ज्ञान, सिप र क्षमताको के गर्छ त? ज्ञान, सिप, क्षमताको उपयोग गरेर मानव जातिले आफ्नो ज्ञान, सिप र क्षमताको उपयोग गरेर के गर्छ अरे भन्दाखेरि रचना वा निर्माण, रचना वा निर्माण, रचना वा निर्माण गरेका रचना वा निर्माण गरेका के त भन्दाखेरि हाम्रो भौतिक तथा अभौतिक विभिन्न मानव जातिले आफ्नो ज्ञान, सिप र क्षमताको उपयोग गरेर रचना वा निर्माण गरेका, निर्माण हैन, निर्माण, रचना वा निर्माण विभिन्न सिर्जना निर्माण गरेका, सरी एउटा छुटेछ है, निर्माण गरेको विभिन्न सिर्जना तथा जीवनशैली, सिर्जना तथा जीवन शैली, जीवनशैली नै संस्कृति हो। हेर्नुहोस् है, अब यसलाई अलिकति मिलाउन अथवा गर्न पोइन्टलाई चाहिँ गाह्रै हुँदो रहेछ, तर यो पोइन्ट चाहिँ निर्माण गर्नु एकदमै जरुरी छ। मानव जातिले आफ्नो ज्ञान, सिप र क्षमताको उपयोग गरेर, हेर्नुहोस् है, एकदमै स्ट्रङ पोइन्ट छ, उपयोग गरेर रचना वा निर्माण गरेको विभिन्न सिर्जना तथा जीवनशैली नै के हुन् त? संस्कृति हुन्। अब यो संस्कृति भन्ने कुरा चाहिँ डाइरेक्ट कसैले बुझिदिन्छ, संस्कृति परम्परा भन्ने कुराहरू पनि आउँछ। परम्परा के हो, संस्कृति के हो भन्ने कुराहरू आइदिन्छन्। कसलाई परम्परा भन्ने, कसलाई संस्कृति भन्ने कुराहरू आउँछन्। त्यसमा चाहिँ हामीले चाहिँ के त सम्पदा भनेको तपाईँहरूले बुझ्नुभयो। यसैलाई तपाईँले राष्ट्रिय सम्पदाको रूपमा पनि तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। अर्को रह्यो तपाईँले यहाँ संस्कृति, मानव जातिको आफ्नो ज्ञान, सिप र क्षमताको उपयोग गरेर रचना वा निर्माण गरेको विभिन्न सिर्जना तथा जीवनशैली नै के हुन्? संस्कृति हुन् भन्ने कुरा बुझ्नुभयो। ल, संस्कृति र तपाईँहरूले सम्पदाको बारेमा बुझ्नुभयो। अब यसमा अरू पनि कुराहरू छन्। सांस्कृतिक कसलाई भन्छन्, संस्कृति कसलाई भन्छन्, ती कुराहरू रहेका छन्। जसमध्ये अब हाम्रो सांस्कृतिक सम्पदा भनेको चाहिँ के हो? ल, अब संस्कृति सम्पदा भनेको चाहिँ के हो, त्यो चाहिँ म तपाईँहरूलाई लेखाइदिन्छु। अब यो हामीले सम्पदामा पुग्यो, सम्पदा पछि संस्कृतिमा पुग्यो, संस्कृति पछि हामीले चाहिँ सांस्कृतिक सम्पदा चाहिँ के हुन् त्यो कुरा लेखाउँछु। यो दुईटा लेखिसक्नु भएको छ भने म मेट्छु, यदि छैन भने यो सार्नु फटाफट, यो सार्नु त। सोसल सब्जेक्टै गाह्रो हुन्छ हजुर हौ, बोर्डमा लेखाइ लेखाइ पढाउनु, क्वेसन एन्सर लेखा जस्तो हुँदैन, बुक त अगाडि हुँदैन, त्यही पनि ल कोसिस गरिरहेको हुन्छु म पनि तपाईँहरूलाई बेस्ट गरौँ। नोट बनाई बनाई ल्याएर लेखाउनै पर्ने हुन्छ। सारिसक्नुभयो?
Yes sir.
ल, अब सांस्कृतिक सम्पदा चाहिँ भनेको चाहिँ के हो त्यो बुझ्नुहोस्। अब सम्पदा बुझ्नुभयो, संस्कृति बुझ्नुभयो, अब संस्कृति सम्पदा त्यो बुझ्नुहोस्। त्यसपछि हाम्रो प्राकृतिक सम्पदा, त्यसपछि धार्मिक सम्पदा, ऐतिहासिक सम्पदा के हुन्, तिनीहरूको बारेमा पूर्ण रूपमा पहिले जानकारी बुझ्नुपर्ने हुन्छन्। किनकि तपाईँहरूलाई सोध्छ कसैले राष्ट्रिय सम्पदा भनेको के हो, सम्पदा भनेको के हो, संस्कृति भनेको के हो, सांस्कृतिक सम्पदा भनेको के हो, प्राकृतिक सम्पदा भनेको के हो, ऐतिहासिक सम्पदा अथवा धार्मिक सम्पदा भनेको के हो, ती कुराहरू सोध्ने बेलामा तपाईँले एउटा एउटा कमसेकम डेफिनेसन थाहा हुन्छ भने भन्नलाई सजिलो हुन्छ। ल, अब अर्को लेख्नुहोस् त। अर्को छ हाम्रो सांस्कृतिक सम्पदा। अब सांस्कृतिक सम्पदा चाहिँ कस्तो? सांस्कृतिक, अघि चाहिँ संस्कृति थियो, अहिले चाहिँ सांस्कृतिक सम्पदा। सांस्कृतिक सम्पदा भनेको हाम्रा परम्परागत संस्कारहरू, परम्परागत संस्कारहरू, रीतिरिवाज, क्रियाकलाप, क्रियाकलाप भनेकै चालचलन है, चालचलन, चालचलन। अर्को के त नृत्य, नृत्य भनेको नाच गान, नाच। अर्को गायन, गायन भनेको गीत, नाच गान अनि मेला पर्व, मेला पर्व भनेको चाडपर्व लेखौँ, आदिलाई सांस्कृतिक सम्पदा भनिन्छ। हाम्रा परम्परागत संस्कार, रीतिरिवाज, क्रियाकलाप वा चालचलन, नृत्य, नाच गायन, मेला पर्व आदिलाई चाहिँ के भन्छ अरे? सांस्कृतिक सम्पदा भनिन्छ भन्ने कुरा भयो। अब यो संस्कारसँग रिलेटेड भयो, परम्परासँग रिलेटेड भयो, रीतिरिवाजसँग रिलेटेड भयो। अब परम्परा हाम्रो कस्तो भन्दाखेरि हाम्रो पूर्वजहरूले, पुर्खाहरूले मान्दै आएका नीति नियम, चालचलन र अङ्गीकार गरिएका, उसले स्वीकार गरिएका चालचलन प्रथाहरू नै के हुन् त? परम्परा हुन्। संस्कार भनेको हाम्रो के त? बाबु बाजेबाट हामीले सिक्दै आएको धार्मिक संस्कारहरू, सत्कार गर्ने, पूजा गर्ने, सम्मान गर्ने, क्रिया बस्ने, पूजा पाठ गर्ने, यीहरू संस्कार भए। रीतिरिवाजभित्र पर्यो। अब रीतिरिवाजभित्र के त? कसैले हामीले दौरा सुरुवाल पोसाक लगाउने, कसैले चुरा लगाउने, गीत गान गाउने, एकअर्कालाई आदान प्रदान शुभकामना दिने लिने, यी हाम्रो रीतिरिवाजभित्र परे। अर्को क्रियाकलाप र चालचलन। अब क्रियाकलाप र चालचलन भनेको चाहिँ कस्तो भन्दाखेरि, क्रियाकलाप र चालचलन भनेको हाम्रोतिर चाहिँ हाम्रो विभिन्न पर्वहरू हुन्छ, हेर्नुहोस्। अनि जस्तो कि हामीले कहिलेकाहीँ आफ्नो घरमा पर्व भएको छ, मनाएको छ भने छर छिमेकीलाई बोलाएर हामीले खुवाइ पियाइ गर्छौँ। अनि त्यसपछि अरूको घरमा चाडपर्व हुन्छ भने हामीलाई बोलाएर तिनीहरूले खुवाइ पियाइ गराउँछ। एउटा चालचलन भयो, हेर्नुहोस् है। जस्तै कि कुनै ठाउँमा भोज भतेर, तपाईँहरूकोमा के भन्छ त्यो मरेको भोज अथवा बिहेको भोज भतेर भयो। त्यो भोज भतेरहरूमा के गर्छ त? हामीलाई इन्भाइट गर्छ, हामीले गएर उसकोमा खाइदिनु पर्ने हुन्छ। हामीलाई इन्भाइट गरेर उसकोमा हामीले खाइदिन गएन भने पनि त्यो हामीसँग के हुन्छ त? भोलि पर्सि हाम्रोमा पनि आइदिँदैन, रमाइलो हुँदैन। अनि उनीहरूलाई हामीले इन्भाइट गर्छौँ, उनीहरू पनि हाम्रोमा आएर खाने। यो भनेको एउटा चालचलन क्रियाकलापभित्र, यो क्रियाकलापभित्र पर्यो। अब नृत्य र गायन, नृत्य र गायन भनेको सबै सबै जातीय नृत्य हुन्छ। हेर्नुहोस्, कतिजनाको जातीय गीत हुन्छन्, आफ्ना आफ्ना भाषा शैली अनुसारका तिनीहरूको चल्छन्। सबैको त भन्न सकिँदैन। अब जात जाति अनुसारको यो नृत्य गानहरू पनि फरक हुन सक्छ। जस्तै हामी नेपालमा बसोबास गर्ने मानिसहरूमा जम्मा हाम्रो 142 प्रकारका जात जाति बस्छौँ र 142 प्रकारका जात जातिहरूभित्र चाहिँ के त भाषा चाहिँ कतिवटा बोल्छ भन्दाखेरि 124वटा भाषा बोल्छन्। किन भन्दाखेरि 142वटा छ सर, 142को 42ले किन आफ्नो भाषा बोल्दैन? सबै जातको लागि हेर्नुहोस् है, सबै जातको लागि सबैको भाषा छुट्टै हुनुपर्छ भन्ने जरुरी हुँदैन, किनकि कतिपयले आफ्नो छर छिमेकी समुदायसँग लिङ्केड भएको भाषाहरू बोल्छ। जस्तै हामी मैथिली समुदायमा बसोबास गरेको मान्छेले, हामी सोनार जातिका मान्छे हो त, हामीसँग सोनारी भाषा छ। अब यादवसँग, तपाईँले महतोसँग, तपाईँले अर्को के भन्छ रामसँग अथवा कुनैसँग तपाईँले भाषा चाहनुहुन्छ भने तिनीहरूको भाषा छैन। सिम्पल एन्ड सरल के त मैथिली भाषा छ भने जस्तै। तर हामीसँग त छ है, हाम्रो मारवाडीसँग, हामी सोनार जातिहरूसँग चाहिँ हाम्रो भाषा छुट्टै छ। मलाई पनि पूर्ण रूपमा आउँदैन, हेर्नुहोस्। त्यस्तै नेवारको छुट्टै हुन्छन्, तामाङको छुट्टै हुन्छन् भने जस्तै भयो। तिनीहरूको नाच गान नृत्य पनि तिनीहरूको फरक फरक किसिमका हुन्छन्। अब राई लिम्बूहरूले चण्डी नाच गर्छन् होइन, मनी माघी मनाउँछन् भन्ने कुराहरू भयो। अब मेला पर्वहरूमा के गरिन्छ भन्दाखेरि हामीले जबकि हाम्रो दशहरा लाग्छ, विजयादशमी आउँछ, अनि विजयादशमी आएको बेलामा हामी के गर्छौँ त? 10 दिन नवरात्रि गर्छौँ, पूजाआजा गर्छौँ, भव्य माता रानीको एकदम दर्शन गर्छौँ र त्यो सम्बन्धीका पूजा सम्बन्धीका विधि विधान गर्छौँ। अहिले हाम्रो बाउबाजे र पुर्खा समुदायले नगरिदिएको भए हामी सिक्ने बेला थिएनौँ र हामीले गर्न सक्ने थिएन। त्यही विधान अनुसार हाम्रो बाउबाजे पुर्खाले गर्दै आएर हामीलाई सिकाइदिएको गरिदिएको अनि हामी सिक्यो गरिरहेछौँ। अनि हामीले सिकेको कुरा फलो गर्दैछौँ, जुन हाम्रो पछिका पिँढीहरूले, सन्ततिहरूले, मेरा छोराछोरीहरूले, सपोज अब भोलि पर्सि होइन, दाइ भाइका छोराछोरीहरूले, छरछिमेकका छोराछोरीहरूले, साना बच्चा बुच्चीहरूले पनि हेर्दै जान्छन्, सिक्दै जान्छन्। अनि यसरी पूजाआजा गरिन्छ, यसरी मेला पोतो जानुपर्छ, यस्तो हुन्छ उस्तो हुन्छ, रमाइलो भन्ने कुरा बुझ्छ। त्यस्तै इत्यादि अरू कुराहरू पनि हुन सक्छन्। यी सबै कुराहरू चाहिँ के हुन्छ त? संस्कृति सम्पदाभित्र पर्छन्। र कुरा बुझ्नु भएको छ? यतिसम्म क्लियर हो? तपाईँहरूले त पढिसक्नु भएको होला, तर पनि मैले अब च्याप्टरसँग भएकोले गर्दा, अब पढाउनै पर्ने भएकोले गर्दा मैले गरिदिएको हो। अब अरू बेला हामी अरू गरौँला, तर आज चाहिँ हामीले यति चाहिँ बुझिराख्नु पर्ने जरुरी हुन्छ। ल साथीहरू, यसलाई मैले मेट्दा हुन्छ? अब बुझ्नुभयो यति? यदि बुझेको छैन भने भन्नु है, म फेरि भनिदिन्छु। म एकदम क्लियर भन्छु, एकदम सजिलो च्याप्टर छ, एकदमै बुझ्ने खालको छ, त्यो बेसी गाह्रो छैन, बस सम्झाइदिने हो। तपाईँहरूले एकचोटि सबै आफैले पनि बुक पढेर बुझ्न सक्ने खालको छ, चिन्ता लिनु पर्दैन। यसमा बेसी मैले गराउनु पर्दैन। यसको हाम्रो यसका महत्त्व के हुन्, यसका विशेषताहरू के हुन्, किन धार्मिक सम्पदाहरू मनाइराख्नु पर्छन्, हाम्रो राष्ट्रिय सम्पदाहरूलाई किन जगेर्ना गरिराख्नु पर्छन्, के छन् यसका विशेषताहरू, राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू कतिवटा छन्, किन त्यसलाई सूचीकृत गरिएको हो भन्ने कुराहरू चाहिँ गर्नुपर्ने भएकोले गर्दा यो च्याप्टर पढाएको। नभए त मैले यो लेसन तपाईँको यो युनिट नपढाए पनि हुने रहेछ। त्यहाँ एक दुईवटा रहेछ पढाउनु पर्ने, त्यो एक दुईवटा हेर्छु अनि यो फिनिस हुन्छ। ल मैले यसलाई मेटेँ। अब धार्मिक सम्पदाको बारेमा अलिकति लेखाइदिन्छु म। अघि सम्पदाको बारेमा लेख्नुभयो, अब धार्मिक सम्पदाको लेख्नुहोस्, त्यसपछि प्राकृतिक सम्पदाको लेख्नुहोस् डिफिनिसन, अनि त्यति भयो हाम्रो अरू अरूतिर हामी जान्छौँ। ल यति भयो, मेट्दा हुन्छ यो?
हुन्छ सर।
भयो? कोही बोल्दैन, कोही कोही बोल्ने गर्नुहोस् क्या, अनि थाहा हुन्छ नि त मलाई।
हुन्छ सर।
सुतिसक्नु भयो क्या हो? मोबाइल सोबाइल सिरानी
हुन्छ सर, मेटाइदिनु।
सुते जस्तो छ। क्लासै त्यस्तो टाइममा मेरो पार्दैछ आज, अनि यस्तो बेलामा झन् सोसल सब्जेक्ट कहाँ सुतिहाल्छ नि मान्छे। मोबाइल सोबाइल आएर बिचरा थकान लागेको हुन्छ, अनि के गरोस्, एकदम स्कुलको डोज परेको हुन्छ, यति वर्क लिएर आएको हुन्छ, अनि कहाँ पढ्नु त, इन्ट्रेस्टै हुँदैन नि।
छैन सर।
म बुझ्छु, रात परिसक्यो नि त होइन। ल मेटेँ है त मैले।
हुन्छ सर।
तपाईँहरूको दुःख हामीले पनि झेलेका छौँ हजुर। यस्तो हाम्रो पालामा पढ्न पाएको भए मलाई 4 ठाउँ ट्युसन, 3 ठाउँ के अरे 3 ठाउँ ट्युसनमा पढ्न जान्थेँ आफ्नो बेलामा। अब अलराउन्डर टिचर पाउँदैन थियो, अनि के गर्नु त, 3 ठाउँ जानु पर्थ्यो, साइकल लिएर पुग्नु पर्थ्यो, कति गाह्रो हुन्थ्यो। तपाईँहरूले झन् यो प्लेटफर्म खोलेर मलाई लाग्छ कि भगवान् लकी रहेछ है यिनीहरू, बाफ्रे हाम्रो पालामा थिएन, यिनीहरूको पालामा अब कति ठाउँमा ट्युसन खोजी हिँड्ने टिचरहरूलाई, हे यहाँ ट्युसन खोजिदिनु पर्यो, त्यहाँ ट्युसन खोजिदिनु पर्यो, यहाँ गर्नु पर्यो, त्यहाँ गर्नु पर्यो। त्यही भएर भनिरहेको हुन्छु तपाईँहरूलाई यदि गाह्रो हुन्छ भने मेरो पेज तपाईँहरूलाई थाहा होला, नभए तपाईँहरूलाई हुन्छ भने अप्ठ्यारो, मेरो नम्बर छ है, यो नम्बर लेख्नु त मेरो तपाईँहरूले 98 14 79 3162। यो नम्बरमा मेरो वाट्सएप छ। वाट्सएपमा तपाईँहरूले चाहिँ भएका समस्याहरू, नबुझेका कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। आज मेरो फेसबुक पेज पनि छ, त्यसमा तपाईँले यसरी आरएन अनि सोनी पाउनुहुन्छ, तपाईँहरूले देख्नु भएको होला। त्यसमा गएपछि तपाईँहरूले चाहिँ मेसेन्जरमा तपाईँहरूलाई सजिलो भयो भने मेसेन्जरमा भए पनि तपाईँहरूले आफ्नो समस्याहरू, कुराहरू, क्वेसनहरू राख्नुहोस्। त्यसलाई मैले तपाईँहरूको सल्भ गरिदिने र त्यसलाई म बुझाइदिने अथवा भोइस रेकर्डर भए पनि, लेखेर भए पनि तपाईँहरूलाई चाहिँ मैले बुझाउने प्रयत्न गर्छु। हाम्रो पालामा थिएन, हेर्नुहोस् तपाईँहरूको पालामा कति भाग्यमानी हुनुहुन्छ, यस्तो क्लास पाइरहनु भएको छ, अनलाइन पढ्न पाइरहनु भएको छ। अनि त्यही भएर चाहिँ एकछिनमा हामी गर्छौँ। ल एकै मिनट है, म एकछिन रोकेँ, पानी खाएर आएँ म। अनि मठ, मन्दिर, गुम्बा, मस्जिद, त्यसपछि हाम्रो के त शिलापत्र, शिलापत्र, जुनसुकै धार्मिक सम्पत्ति सम्बन्धी शिलापत्र, जुनसुकै धर्मसँग सम्बन्धित, धर्मसँग सम्बन्धित मठ, मन्दिर, गुम्बा, मस्जिद, शिलापत्र, जुनसुकै धर्मसँग सम्बन्धित के भन्दाखेरि धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थ अनि वेद पुराण, वेद पुराण इत्यादि इत्यादिलाई के भन्छ अरे? इत्यादिलाई धार्मिक सम्पदा भनिन्छ। ल हेर्नुहोस् है, मठ, मन्दिर, गुम्बा, मस्जिद, शिलापत्र, जुनसुकै धर्मसँग सम्बन्धित धार्मिक ग्रन्थ, वेद, पुराण इत्यादिलाई धार्मिक सम्पदा भनिन्छ भन्ने कुरा भयो। अब यो तपाईँहरूलाई चाहिँ मैले बेसी लामो लामो लगिनँ, एउटा एउटा डेफिनेसन भए पनि भोलि पर्सि तपाईँहरूलाई काम लाग्छ। तपाईँहरूले सानै क्लासदेखि पढ्दै आउनु भएको हो, यसमा ठुलो कुरा केही पनि छैन, तपाईँहरूले बुझिरहनु भएको छ। मठ मन्दिर भनेको मठ पनि बुझ्नुहुन्छ, विभिन्न ठाउँमा पाटेपोवा मठ मन्दिर बनाएको हुन्छ, ऐतिहासिक ठाउँहरू त्यसलाई मठ भन्छ। मन्दिर भनेको नर्मली बुझ्नुहुन्छ, गुम्बा भनेको बुद्ध जाति सम्बन्धी भएकोले गर्दा भइहाल्यो। मस्जिद भनेको हाम्रो के भयो भन्दाखेरि मुस्लिम जातिहरूले हाम्रो बस के अरे पूजा गर्ने ठाउँ भयो। शिलापत्र भनेको हाम्रो शिला बुझ्नुहुन्छ नि, शिला भनेको के त ढुङ्गा पत्थरहरूमा खोपेर बनाएको कुनै प्रतिमा, मूर्ति अथवा ऐतिहासिक कुराहरू लेखिएका पत्रहरू शिलापत्र। जुनसुकै धर्मसँग सम्बन्धित, अब जुनसुकै धर्मसँग सम्बन्धित भनेको हिन्दू, बौद्ध होइन, हाम्रो बहाई, कतिवटा धर्महरू छन्। जसमा धर्महरू त धेरै छन्, तर हाम्रो नेपाल सरकारले 2078 को जनगणना अनुसार प्रमुख 10वटा धर्महरू चाहिँ बनेको छन्। 10वटा धर्म तपाईँहरूलाई मैले भनेको छु, तपाईँहरूलाई भनेको छु मैले 10वटा धर्महरू, फर्मुला थाहा छ?
10वटा धर्मको फर्मुला थाहा छ?
छैन सर।
ए ल, एकछिनमा भनिदिन्छु ल म। धार्मिक ग्रन्थ, वेद, पुराण, धर्म सम्बन्धीको कुराहरूमा पढ्नेको बेलामा त यो कसको प्रवर्तक को हो, 10वटा धर्महरू कुन कुन छन् त्यो बुझ्नुपर्ने हुन्छ। म एकछिनमा भन्छु ल। अब वेद पुराण जस्ता इत्यादिहरूलाई चाहिँ धार्मिक सम्पदा भनिन्छ। ल, आज हामीले यति नै राख्छौँ, बेसी अगाडि लाँदैनौँ। ल, मैले अब तपाईँहरूलाई अब धर्म सम्बन्धीको नेपालका यहाँ यहीँ लेखिदिन्छु म, नोट गरेर लेख्नु होला। नेपालका प्रमुख 10 धर्महरू, नेपालका प्रमुख 10 धर्महरू है। सबभन्दा फर्स्टमा बुझ्नुहोस् कि हिरो बाइक, हिरो बाइक मान्छेले लिएर हिँड्छ नि, भनेको एचबाट हिरो बाइक भइहाल्यो। अब यसको अब H bike, BIKE bike, H bike PB, H bike PB JBS, H bike PBJBS। 10वटा भयो। गर्नु त 1 2 3 4 5 6 7 8 9 10। यो भनेको एच बाइक पिबिजेबिएस, यो फर्मुला हो। तपाईँहरूले यसलाई भन्नुहोस् त, मनमनै पढ्नुहोस् त, 2 4 5 पटक आफै याद हुन्छ। एच बाइक, अब एच को ठाउँमा यसरी गर्दा पनि पायो। H bike, BIK bike, H bike PBJBS, H bike PBJBS हाम्रो जुन नेपालका प्रमुख 10वटा धर्महरू हुन् है। थाहा थियो त यो फर्मुला? कसलाई थाहा थियो भन्नुहोस् त?
थिएन सर।
हो, यो 10वटा धर्महरूको नाम छ यहाँ, म अहिले तपाईँहरूलाई भनिदिन्छु, त्यो बुझ्नु होला। एच बाइक पिबिजेबिएस फर्मुला हो, नेपालका प्रमुख 10 धर्महरूका नामहरू हुन्। एच भनेको हाम्रो बुझ्नु हो है, एच भनेको हाम्रो हिन्दू धर्म। हिन्दूहरू नेपालमा 81 आए रे। हिन्दूहरू नेपालमा कसरी आए रे? 81 आएका, आफसे आप आए, त्यसलाई भन्नै परेन। अहिले हिन्दूहरू नेपालमा 81 आए रे भन्नुको मतलब 81% छ अरे। 81 आए। अब 81 आएपछि अब हेर्नु, 100मा 81 घटाएपछि कति पाउनुहुन्छ? 100मा 81 घटाएपछि कति पाउनुहुन्छ?
19।
हो, 19। हिन्दूहरू नेपालमा 81 आए, 81मा हाम्रो 100मा हाम्रो 81 घटाएपछि यति। नेपालमा हिन्दूहरू कति प्रतिशत छ त? याद भयो? याद रहन्छ?
रहन्छ सर।
हो, कस्तो लाग्यो यो ट्रिक?
खतरा।
हिन्दूहरू नेपालमा 81 आए रे क्या, 81 आए, कसले कसरी पठायो थाहा छैन, 81 आए। अनि 100मा 81 घटाउँदाखेरि ठ्याक्कै तपाईँले 19 पाउनुहुन्छ। तपाईँहरू 2078 सालको जनगणना अनुसार नेपालमा हिन्दू जातिको पर्सेन्ट 81.19 भनेको 19% छ है। अरूहरूको म तपाईँहरूलाई नाम भनिदिन्छु, सबैको लागि हामीलाई टाइम छैन। जब म कुनै दिन म धर्म सम्बन्धीको पुरै डाटा पढाइदिन्छु, यो टेबल बनाइदिन्छु, अनि फ्री भएको बेलामा, अनि त्यही भएर कुनै दिन चाहिँ गरिदिन्छु, कुनै दिन क्लासमा भनिदिन्छु राख्नुलाई एक्स्ट्रा, कुनै दिन म फ्री भएको बेलामा अनि तपाईँलाई एक्स्ट्रा कुराहरू त्यो दिन म पढाइदिउँला। ल, 81 आयो अब भनेपछि अब यो हिन्दू भयो, एच भनेको हिन्दू भइहाल्यो। हिन्दू पछि हाम्रो बौद्ध, हिन्दू पछि के छ रे? बौद्ध। हिन्दू पछि बौद्ध, बौद्ध पछि हाम्रो आयो भनेको इस्लाम। इस्लाम बुझ्नुहुन्छ नि, मुसलमान। इस्लाम भनेको मुसलमान हो, बुझ्नुहुन्छ? बोल्नु न हौ विद्यार्थी भाइ बहिनीहरू, कसरी बुझ्नु म?
हजुर सर।
हो, यो एच भनेको हिन्दू, बी भनेको बौद्ध, आई भनेको इस्लाम, के भनेको किराँत।
के भनेको किराँत धर्म छ कि छैन? छ। हो, त्यसैले किराँत। अनि ई भनेको क्रिस्चियन, इसाई, यो चाहिँ इस्लाम, यो चाहिँ इसाई, इसाई पढ्छौँ नि हामीले, डबल ई, ई भन्दाखेरि हाम्रो त टुप्पीवाला ई हुन्छ कि हुँदैन एउटा? हो, त्यो टुप्पीवाला ईमा हाम्रो ई ई भनेर दिन्छ कि दिँदैन? हो, यसमा I E भन्ने बेलामा त टुप्पी हुँदैन, हेर्नुहोस् इसाई भयो। अनि यो क्रिस्चियनको इसाईमा चाहिँ हाम्रो के हुन्छ त? सरी, इस्लाममा हुँदैन, इसाईमा चाहिँ के हुन्छ त? हाम्रो दुईटा टुप्पी हुन्छ भनेर बुझ्नुहोस्, दुईटा ई हुन्छ भने एउटा ई हुन्छ भनेपछि त्यसमा इसाई भइहाल्यो। ल, हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई। इसाई भनेको हाम्रो के त? क्रिस्चियन। ल, अनि अर्को रह्यो पी भनेको प्राकृतिक, पी भनेको हाम्रो प्राकृतिक धर्म भयो, बी भनेको बोन भयो, बोन, जे भनेको जेन। जेन पढ्नु भएको, जेन धर्म बुझ्नु भएको छ? जेनहरू हुन्छ नि, जेन धर्मावलम्बीहरू हुन्छ है। जे भनेको जेन भइहाल्यो। बी भनेको फेरि बहाई, बहाई हुन्छ, बाहुलाले ल्याएको, बाहुला ल्याएकोले चाहिँ ल्याएको यो बहाई धर्म। अनि यस भनेको सिख, सिख धर्म जुन सिकडीहरूले गुरु नानकले चाहिँ प्रतिपादन गरेको, गुरु साहेब भन्छ नि, गुरु गोविन्द भन्छ नि, हो। तपाईँहरूले फ्लाइङ जेट फिल्म हेर्नु भएको होला, त्यो फ्लाइङ जेट फिल्ममा चाहिँ तपाईँले त्यो देखाएको छ सिकडीहरूको धर्म, सिख धर्मावलम्बीहरू चाहिँ यो हो। जसलाई तपाईँहरूले सिम्पल वेमा चाहिँ के बुझ्न सक्नु भन्दाखेरि एच बाइक पिबिजेबिएस नेपालका प्रमुख 10 धर्महरू हुन्। याद रहन्छ?
रहन्छ।
सर, पिबिजेबी भनेको के हो रे, फेरि भनिदिनुहोस् न।
यो
हजुर।
यो पी भनेको प्राकृतिक, पी भनेको प्राकृतिक धर्म पनि छ है हाम्रो नेपालमा, 0%मा छ, 1% छैन, 0%मा छ। यिनीहरू चाहिँ सबै नेपालका 1% भन्दा माथि धर्म अवलम्बीहरू यिनीहरू हुन्। हेर्नुहोस्, यिनीहरू चाहिँ 0%मा छ, पोइन्टमा 0 भन्दा पनि कम छ, हेर्नु 1% पनि छैन यिनीहरू। यिनीहरू चाहिँ के छ त? 1% भन्दा बढी माथि, यिनीहरू 1% पनि छैन, 0मा छ। त्यसैले यसलाई चाहिँ पी भनेको प्राकृतिक धर्म भइहाल्यो, बी भनेको हाम्रो बोन भयो, बोन धर्म छ एउटा बोन। अनि त्यसपछि हाम्रो जे भनेको के त? जैन, जैन धर्म भयो, जैन अवलम्बीहरू यिनीहरू लोटस टेम्पलमा गएर पूजा गर्छ। बी भनेको बहुउल्लाले ल्याएको एकदस यसको धर्मग्रन्थको पुराणको नाम हो। अनि यस भनेको हाम्रो के त? सिख धर्मावलम्बी, जुन सिकडीहरूले ल्याएका हुन्। बुझ्नुभयो? यो सिख हो, यो बहाई हो, यो हाम्रो जैन हो, यो हाम्रो बोन हो, यो प्राकृतिक हो। प्राकृतिक धर्म भनेको को बुझ्नुहुन्छ? प्राकृतिक धर्म, प्राकृतिक पूजा गर्ने भनेको पारुहाङ र सुम्रिमा। पारुहाङ र सुम्रिमाको कहानी सुन्नु भएको छ? पारुहाङ र सुम्रिमा भनेको शिव पार्वती हो। जबकि एलम्बरको पालामा जब एलम्बरहरू, जब किराँत वंशी राजाहरू जबकि महाभारत युगमा यिनीहरू प्रवेश गरेका थिए, त्यतिखेर भगवान शिवले चाहिँ किराँत रूप धारण गरेर चाहिँ अर्जुनले तपस्या गरेको बेलामा उसलाई वरदान दिनको लागि पाशुपतास्त्र अस्त्र भन्छ, त्यो दिनको लागि त्यहाँ उत्पत्ति भएका थिए। र त्यो उत्पत्ति भएको बेलामा चाहिँ किराँत रूपधारी भएकोले गर्दा प्राकृतिक धर्म उनीहरूले मान्न सुरु गरे र त्यस पश्चात तिनीहरूको चाहिँ पारुहाङ र सुम्रिमाको पूजा गर्छ। पारुहाङ भनेको शिवजी र सुम्रिमा भनेको पार्वती, दुईजनालाई चाहिँ किराँत वंशी अवलम्बीहरूले हाम्रो धर्म उता किराँतीहरू जति छ नि हो तिनीहरूले चाहिँ त्यसरी मान्छ, त्यसलाई चाहिँ प्राकृतिक धर्म भन्छ। तपाईँलाई अनौठो लाग्यो होला, त्यही भएर मैले यसको डिटेल मलाई पूर्ण रूपमा थाहा छ, अनि त्यही भएर मैले तपाईँहरूलाई भनिदिएको।
ल, आजको क्लास कस्तो भयो भन्नुहोस् त। बेटा बाहिर। रमाइलो भयो?